अब भर्खरै मात्र पालिकाको 8को रिजल्टका कुरा गरौँ, प्रकाशित भएको छ।
हजुर हजुर।
विद्यालयले प्राप्त गरेको नतिजा कस्तो छ?
अब समग्र रिजल्टको लाई हेर्ने हो भने हाम्रो राप्ती गाउँपालिकाले आधारभूत तह उत्तीर्ण परीक्षामा लिएको परीक्षामा विगत केही वर्षदेखि नै हाम्रो पालिका उत्कृष्ट नतिजासहित गत वर्ष पनि 100% र परारो सालको नतिजामा पनि हाम्रो उत्कृष्ट नतिजा पालिका छात्रतर्फको प्रथम हुन सफल भएको थियो। र यसपालि पनि हाम्रो के अरे 100% रिजल्टसहित छात्रतर्फ 3.91 GPA लिएर पालिका प्रथम हुन सक्षम भएको छ।
सरसर्ती यसो हेर्दा सरकारी विद्यालयहरू संस्थागतभन्दा अलि केही न केही कुरामा पछाडि पर्ने, रिजल्टका कुरामा, अरू कुरामा त नभनौँ, अरू फेसिलिटी बढी होला, नेपाल सरकारले बढी तलबहरू दिएको होला अथवा अतिरिक्त सुविधाहरू दिएको होला, तर रिजल्ट आउने बेला जहिले पनि संस्थागतभन्दा सामुदायिक विद्यालयको अलिक खस्किँदो अवस्थामा आउने, यदा कदा अपवादको रूपमा मात्रै त्यो हाराहारीमा आउला पनि कति, तर सबै विद्यालयहरू फेरि अलि त्यति प्रगति गर्न नसकेका के कारण होला?
हजुर, अब यसमा धेरै फ्याक्टरहरू है छन् जस्तो लाग्छ मलाई। अब एउटा त त्यो विद्यालयमा अध्यापनरत शिक्षक कर्मचारीहरू अथवा त्यहाँको प्रशासन सबैको चाहिँ तपाईँको होस्टेमा आएपछि अथवा एकरूपताको पनि कहीँ कहीँ यसो कमी हो कि भन्ने लाग्छ। किनभने त्यहाँ विभिन्न परिवेशबाट विभिन्न तहका विभिन्न चाहिँ व्यक्तित्वहरू होइन त्यहाँ सहभागी हुनुहुन्छ। उहाँहरूको एउटा आन्तरिक रूपमा पनि केही त्यो एक प्रकारको प्रतिस्पर्धा अथवा चाहिँ एक प्रकारको केही हो कि भन्ने पनि लाग्छ मलाई। तर त्योभन्दा बढी अब सरकारी विद्यालयतिरको पठन पाठनमा कमी कमजोरी हुनुमा विद्यालय प्रशासन त रह्यो नै, विद्यालयका कर्मचारी शिक्षकहरू त रहनै भयो।
सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो आजको संवाद शिक्षा क्षेत्रतिरै केन्द्रित राख्नेछौँ। भर्खरै मात्र पालिका स्तरीय आधारभूत तहको परीक्षा फल प्रकाशित भएको छ। यो परीक्षा फल के कस्तो प्राप्त गर्यो विद्यालयले र एउटा राम्रो नतिजा ल्याउनका लागि कसको भूमिका के रहन्छ, कसरी एउटा रिजल्ट अब्बल ल्याउन सकिन्छ र वर्तमान अवस्थामा नेपाल सरकारले एउटा निर्देशन जारी गरेको छ भने पालिकाले अर्को निर्देशन जारी गरेको छ। कसको निर्देशन के का लागि, के को आधारमा मान्य हुने र थोरै भर्ना शुल्कका कुराहरू पनि यति बेला उठेका छन्। के कस्तो छ त भर्ना प्रक्रिया र शुल्कका कुरा समय रहेमा हामी जोड्नेछौँ। जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 5 सिसिनिया स्थित दिपज्योति सेकेन्डरी इङ्गलिस बोर्डिङ स्कुलका प्राचार्य किरण कुमार अधिकारी। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते हजुरलाई पनि धन्यवाद छ।
शिक्षा क्षेत्रको अनुभव भन्नुपर्दा कति वर्ष भयो?
हजुर, समग्रमा अब सरकारी तथा यो संस्थागत गरेर म शिक्षा क्षेत्रमा प्रवेश गरेको 2056 सालदेखि हो र म विगत 4 वर्ष, करिब करिब 4 वर्ष सरकारी विद्यालयतिर अध्ययनरत रहेँ र पछिल्लो समयमा यही विद्यालयमा मात्रै पनि 2068 सालदेखि निरन्तर
काम गरिराख्नु भएको छ।
कार्यरत छु।
अब सरकारीबाट सिधै संस्थागततर्फ अथवा निजी विद्यालयतिर आउनुभयो, किन आकर्षण निजीतिर?
अब यसका पछाडि धेरै कारणहरू छ।
कारणहरू?
अब ती सबै कुराहरू अहिले छोटो संवादमा व्याख्या विश्लेषण गर्न अलिकति असम्भव रहला। तथापि अब समय परिवर्तन र माग अनुसार अब विगतमा म पहाडतिर आफ्नो गाउँमा अब अध्ययन र अध्यापन दुवै गर्दाखेरि त्यसरी आबद्ध थिएँ।
शिक्षा क्षेत्र नै रोजाइ, क्षेत्र धेरै क्षेत्रहरू छन्, यहाँको रोजाइ फेरि शिक्षा नै पर्यो।
हजुर, यसमा अब मलाई आफूले पढ्ने बेलादेखि पनि अलिकति शिक्षकहरू गुरुहरूको अलिकति बढी माया भनौँ अथवा चाहिँ एक प्रकारको बढी झुकाव रह्यो र उहाँहरूबाट पनि अलिकति प्रभावित रहे र मैले पनि भविष्यमा गएर उहाँहरू जस्तै एउटा असल शिक्षक रहेर समाज र देशको लागि एउटा केही योगदान गर्नुपर्छ भन्ने मनसायका साथ म आफ्नो अध्ययनका साथसाथै क्याम्पस पढ्दादेखि नै यो शिक्षण पेसातिर जोडिएँ।
यो क्षेत्र रोज्नुभयो, जोडिनुभयो।
तत्पश्चात अब पछि मास्टर डिग्री गरिसकेपछि फेरि पुनः यहाँ यो विद्यालयमा 2068 सालदेखि अहिलेसम्म निरन्तर
68 सालदेखि प्रिन्सिपल प्राचार्यको जिम्मेवारीमा
नै 68देखि प्राचार्य होइन, प्राचार्य चाहिँ 79देखि अहिले चाहिँ प्राचार्यको भूमिकामा छु।
त्यही भूमिकामा हुनुहुन्छ। अब भर्खरै मात्र पालिकाको 8को रिजल्टका कुरा गरौँ, प्रकाशित भएको छ।
हजुर हजुर।
विद्यालयले प्राप्त गरेको नतिजा कस्तो छ?
अब समग्र रिजल्टको लाई हेर्ने हो भने हाम्रो राप्ती गाउँपालिकाले आधारभूत तह उत्तीर्ण परीक्षामा लिएको परीक्षामा विगत केही वर्षदेखि नै हाम्रो पालिका उत्कृष्ट नतिजासहित गत वर्ष पनि 100% र परारो सालको नतिजामा पनि हाम्रो उत्कृष्ट नतिजा पालिका छात्रतर्फको प्रथम हुन सफल भएको थियो। र यसपालि पनि हाम्रो के अरे 100% रिजल्टसहित छात्रतर्फ 3.91 GPA लिएर पालिका प्रथम हुन सक्षम भएको छ। एकजना बहिनी हुनुभएको छ,
जिपिए पनि राम्रो आएको छ।
त्यसो छ र 100% रिजल्ट हुनुभएको छ। यद्यपि अब विद्यार्थी सङ्ख्या अलिकति कम हो, तर समग्रमा हाम्रो पालिका स्तरीय तपाईँको 8 क्लासको रिजल्टमा र 10 क्लासमा पनि गत साल हाम्रो 100% रिजल्ट नै आएको थियो भने कक्षा 12 को एसएलसीको परीक्षामा पनि गत सालको रिजल्टमा हामी पालिकाको प्रथम रिजल्ट नै हामी हासिल गरेका थियौँ। र यसर्थ अब
विगतका वर्षहरूदेखि 100% रिजल्ट ल्याउँदै आउनुभएको छ अथवा पालिकामा उत्कृष्ट रिजल्ट ल्याउँदै आउनुभएको छ।
हजुर,
एउटा उत्कृष्ट रिजल्ट प्राप्त गर्नका निमित्त कसको भूमिका के रहन्छ, कसरी प्राप्त गर्न सकिन्छ त्यो चिज?
मलाई त के लाग्छ भने यो रिजल्ट एउटा पक्षसँग मात्रै सम्बन्ध रहन्छ अथवा चाहिँ एकतर्फी हुन्छ भन्ने छैन र यसमा प्रमुख भूमिका त स्वयं विद्यार्थी जसले चाहिँ आफ्नो सम्पूर्ण समय मेहनतका साथ पठन पाठनमा लगाउनु भएको हुन्छ र उहाँहरूकै के हुन्छ भने पहिलो महत्त्वपूर्ण श्रेय विद्यार्थीलाई नै जान्छ र त्यसको साथसाथै विद्यालयले विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि र उहाँहरूको प्रगति उन्नतिका लागि विद्यालयले कस्तो चाहिँ शैक्षिक वातावरण सिर्जना गर्यो र त्यसमा विद्यालय परिवार, समग्र प्रशासक, शिक्षक, कर्मचारी ले विद्यार्थीहरूलाई कस्तो खालको वातावरण, मोटिभेसन, फिडब्याक, प्रेरणा, सिकाइ, शिक्षण सिकाइ प्रक्रियाहरू अवलम्बन गर्नुभयो, त्यो दोस्रो पाटो रहन्छ भने अर्को तेस्रो पाटो जो विद्यालयसँग दैनिक रूपमा चाहिँ जोडिएको त हुनुहुँदैन, तर पनि विद्यार्थीको चाहिँ अधिकांश समय घर परिवारमा अभिभावकसँग रहने हुँदा घर परिवारको वातावरण र अभिभावकहरूको भूमिका, उहाँहरूले विद्यार्थीहरूलाई दिने एउटा प्रेरणा, हौसला र विद्यार्थीहरूका हरेक किसिमका चाहना, चाहे त्यो शैक्षिक होस् चाहे उहाँहरूको अन्य मनोरञ्जनात्मक होस्, ती सबै इच्छाहरूमा सकारात्मक सहयोग, प्रेरणा दिनुहुने अभिभावकहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ।
पहिलो श्रेय विद्यार्थीको हुने भयो। भूमिका त्यत्तिकै छ। अब तिनटैको भूमिका रह्यो, विद्यालय प्रशासन, शिक्षक वर्ग र विद्यार्थी अभिभावक।
हजुर,
यो तिनटैलाई सँगै पनि कहिले बसाल्ने, गफ छलफल गर्ने त्यस्तो गर्नुहुन्छ?
यो चाहिँ अब विगतदेखि नै अब यो हाम्रो अभ्यासमा भइरहेको प्रक्रिया हो र यसमा समय सापेक्ष र आवश्यकता अनुसार हामीले बिचबिचमा अभिभावकहरूलाई विद्यालयमा फोनबाट अथवा चाहिँ चिठी मार्फत बोलाउने र उहाँहरूको शैक्षिक उपलब्धिका अतिरिक्त उहाँहरूका व्यवहारजन्य क्रियाकलापहरू, विद्यार्थीहरूका व्यक्तिगत आचरणहरू र अन्य क्रियाकलापहरूका बारेमा अभिभावकहरूलाई हामीले प्रत्यक्ष रूपमा विद्यालयमा उपस्थिति गराएर र कतिपय अवस्थामा विद्यालय आउन नसक्ने अभिभावकहरू घरदेखि टाढा रहनुभएका आफ्ना कर्मको लागि अथवा कामको लागि बाहिर हुनुभएका अभिभावकहरूलाई फोन मार्फत पनि हामीले एक प्रकारको भेटघाट, उहाँहरूसँग परामर्श, सल्लाह सुझाव आदान प्रदान गर्दै आएका छौँ र अभिभावक, विद्यार्थी र शिक्षकहरूको बिचमा पनि त्रिकोणात्मक सम्बन्ध विस्तारको लागि हामी समय समयमा विद्यालयले त्यो खालको भूमिका वातावरण निर्माण गरेको छ र उहाँहरूले पनि हामीलाई साथ दिनुभएको छ।
यो विद्यालयले प्राप्त गरेको परीक्षा फल छ, नतिजा छ, यसप्रति विद्यालय प्रशासन सन्तुष्ट छ?
हजुर, अब यसरी बाहिरको रिजल्टलाई मात्रै हेर्ने हो भने त अब चित्त दुखाउनु पर्ने अथवा चाहिँ असन्तुष्ट रहनुपर्ने खासै त्यस्तो कारण त म देख्दिनँ। तर पनि अब यो एउटा मापन गर्ने परीक्षा एउटा मापन प्रणाली हो र त्यसलाई मात्रै हेरेर अब सबै कुराहरू ठिक छ, हामी असल छौँ अथवा हामी हाम्रो विद्यालयले एकदमै क्वालिटीयुक्त भनौँ व्यावहारिक शिक्षा प्रदान गरेको छ भन्न चाहिँ अलिकता त्यसरी भन्न चाहिँ
मापन प्रणालीमा सुधार गर्नुपर्ने अथवा माथिल्लो जिपिएसम्म प्राप्त गर्न बढी मेहनत गर्नुपर्ने पक्ष कहीँनिर विद्यालय प्रशासन चुके जस्तो लाग्छ?
त्यसमा त मलाई त्यस्तो खासै लाग्दैन है। अब किनभने विद्यार्थीहरूले पनि अहिलेसम्म अब भोलिका दिनमा कस्तो गर्छन् त्यो त समयले देखाउला है। तर अहिलेसम्म जहाँसम्म हाम्रो परिवेश, गाउँघर, अभिभावकहरूको चाहिँ अवस्था र हाम्रो समग्र वातावरणमा बच्चाहरूले राम्रै गरिराख्नु भएको छ र उहाँहरूले गर्नुहुनेछ। आगामी दिनमा अझ यसलाई चाहिँ उत्कृष्ट गर्नुहुनेछ र मेरो विद्यालयको चाहिँ शिक्षक कर्मचारी जति पनि हाम्रो स्टाफहरू हुनुहुन्छ उहाँहरूले सबैले आफ्नो तर्फबाट चाहिँ घनीभूत प्रयास गरिराख्नु भएको छ र यसमा अभिभावकहरूले पनि एक प्रकारको नैतिक मात्रै नभएर संविधान के अरे साथ समर्थन दिँदै आउनु भएको छ। यो निरन्तरता भयो भने मलाई लाग्छ यसमा हामीलाई शङ्का गर्नुपर्ने अथवा डराउनु पर्ने, नैराश्य हुनुपर्ने, हतोत्साहित हुनुपर्ने खासै कारण देख्दैन। सम्भवतः राम्रै हुन्छ
योभन्दा अझै यस्तो गर्न पाए हुन्थ्यो, यहाँनिर चुक्यौँ भन्ने त।
नै। त्यो त हुन्छ नै। अब कस्तो छ भने तपाईँको मूल्याङ्कन प्रक्रियामा अब नतिजा एउटा होला, तर व्यवहारिक रूपमा अब विद्यार्थीहरूलाई अन्य चाहिँ अनुशासनका कुराहरू अनि विद्यार्थीहरूले व्यावहारिक ज्ञानका कुराहरू अनि उहाँहरूसँग हुने आचरणका कुराहरू र समग्र अहिलेको जुन बदलिँदो परिवेश अनुसार बच्चाहरूले गर्ने जस्तो सत्कारका कुराहरू, ती कुराहरूमा अझै पनि निखारता ल्याउनुपर्छ र बच्चाहरूलाई अझै समाजसँग जोड्ने, परिवार अनि त्यस इष्टमित्र अलिकति पछिल्लो चरणमा यो सामाजिक सञ्जालहरूतिर बढी आकर्षित रहने र साथीभाइहरू र इष्टमित्रहरू नचिन्ने अथवा चाहिँ उहाँहरूसँग त्यो धेरै टाइम नदिने कुराहरू पनि अलि यताकता भएको छ। यसलाई चाहिँ कम गर्नको लागि पक्कै पनि अब हामीले विद्यार्थी अभिभावक शिक्षा र विशेषमा उहाँहरूलाई एउटा काउन्सिलिङ को आवश्यकता छ र यसलाई चाहिँ अझै बढाएर जानुपर्छ भन्ने मलाई लाग्छ।
अब यहाँको त दुइटै अनुभव रह्यो, सरकारी विद्यालय अथवा सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा अनुभव रह्यो। अब सरसर्ती यसो हेर्दा सरकारी विद्यालयहरू संस्थागतभन्दा अलि केही न केही कुरामा पछाडि पर्ने, रिजल्टका कुरामा, अरू कुरामा त नभनौँ, अरू फेसिलिटी बढी होला, नेपाल सरकारले बढी तलबहरू दिएको होला अथवा अतिरिक्त सुविधाहरू दिएको होला, तर रिजल्ट आउने बेला जहिले पनि संस्थागतभन्दा सामुदायिक विद्यालयको अलिक खस्किँदो अवस्थामा आउने, यदा कदा अपवादको रूपमा मात्रै त्यो हाराहारीमा आउला पनि कति, तर सबै विद्यालयहरू फेरि अलि त्यति प्रगति गर्न नसकेका के कारण होला?
हजुर, अब यसमा धेरै फ्याक्टरहरू है छन् जस्तो लाग्छ मलाई। अब एउटा त त्यो विद्यालयमा अध्यापनरत शिक्षक कर्मचारीहरू अथवा त्यहाँको प्रशासन सबैको चाहिँ तपाईँको होस्टेमा आएपछि अथवा एकरूपताको पनि कहीँ कहीँ यसो कमी हो कि भन्ने लाग्छ। किनभने त्यहाँ विभिन्न परिवेशबाट विभिन्न तहका विभिन्न चाहिँ व्यक्तित्वहरू होइन त्यहाँ सहभागी हुनुहुन्छ। उहाँहरूको एउटा आन्तरिक रूपमा पनि केही त्यो एक प्रकारको प्रतिस्पर्धा अथवा चाहिँ एक प्रकारको केही हो कि भन्ने पनि लाग्छ मलाई। तर त्योभन्दा बढी अब सरकारी विद्यालयतिरको पठन पाठनमा कमी कमजोरी हुनुमा विद्यालय प्रशासन त रह्यो नै, विद्यालयका कर्मचारी शिक्षकहरू त रहनै भयो। तर त्योभन्दा पछि अर्को पाटो के हो त भन्दाखेरि अभिभावकहरूको पनि जुन हिसाबले अब हामी संस्थागत विद्यालयतर्फ जति उहाँहरूको प्रत्यक्ष रूपमा लगानी, यद्यपि सरकारले लगानी त सामुदायिकतर्फ पनि हामीभन्दा धेरै नै गरेको छ, त्यति फरक हो कि त्यहाँ राज्यले त्यतातिर राज्यले लगाएको छ, यतातिर व्यक्तिको प्रत्यक्ष आफ्नो लगानी जोडिएको कारणले पनि अलिकति अभिभावकहरू पनि अब निजी विद्यालय अथवा संस्थागत विद्यालयतर्फमा अलिकति उहाँहरूले हेर्ने दृष्टिकोण र अथवा बच्चाहरूलाई को चाहिँ भनौँ गृह कार्य होमवर्कहरू होइन, अब विद्यालयमा के कसो गर्यो भन्ने कुराहरूमा अलिक बढी उहाँहरू चिन्तित हुनुहुन्छ र अलिकति समय पनि दिनुहुन्छ जस्तो लाग्छ मलाई।
त्यहाँ राज्यले लागेको छ, यहाँ व्यक्तिले लागेको छ भनौँ न।
त्यस कारणले पनि अलिकति रिजल्टमा हामीलाई टेवा मिल्या होला जस्तो लाग्छ।
अब केन्द्रीय निर्देशन अनुसार 15 देखि भर्ना, 21 देखि पढाइ, स्थानीय पालिकाले फेरि 4 देखि भर्ना, 14 देखि पढाइ भनेको छ।
हजुर,
कसलाई हामीले कुन निर्णय मान्छौँ?
अब यस्तो छ, अब नेपाल सरकारको शिक्षा नियमावलीले अब विद्यालय माध्यमिक तहसम्मको विद्यालय अब कक्षा 12 सम्मै पऱ्यो माध्यमिक त, अब माध्यमिक तहसम्मको शिक्षा सञ्चालन कार्यविधि भनौँ अधिकार स्थानीय तहलाई दिएको छ। र तापनि फेरि पनि अब सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको यो तिनै तहको पारस्परिक समन्वय सहकार्यबाट राज्य अगाडि बढ्नुपर्छ भन्ने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्यको चाहिँ मूल मर्मका कारण अब कतिपय अवस्थाका निर्णयहरू जस्तो यो बिदाका कुराहरूमा आइतबार पनि अब बिदा गर्ने भन्ने जुन सङ्घीय निर्णय छ, सङ्घीय शिक्षा मन्त्रालयको के निर्णय छ, यसलाई चाहिँ हाम्रो राप्ती गाउँपालिकाले पनि त्यसलाई चाहिँ मानेर जानुपर्छ। अहिलेको चाहिँ विषम परिस्थिति, यो विशेष गरी इन्धनको चाहिँ खपतलाई मध्यनजर गरेर हो, यो सदाको लागि नहुन सक्छ। यद्यपि शैक्षिक वर्षमा अब जसरी चाहिँ पाठ्यक्रमबाट तोकिएका तपाईँको पाठ्य घन्टाहरू ती कुराहरूलाई अहिले चाहिँ अलिकति अप्ठ्यारो त पार्छ नै, तर पनि त्यो चाहिँ विधालाई चाहिँ यथावत राख्नुपर्छ, दिनुपर्छ। र अब विद्यालय भर्नाको कार्यक्रम चाहिँ यसरी ढिलो गर्दा विद्यालयबाट बच्चाहरू धेरै समयसम्म बाहिर रहने हुँदा विभिन्न खालका दुर्घटनाहरू रहने एकातिर, अर्कोतिर बच्चाहरूको सिकाइ उपलब्धिमा अलिकति निरन्तरता नरहने र उहाँहरूको फेरि भोलि पठन पाठन प्रक्रियामा जोडिँदा अलिकति अप्ठ्यारो पर्ने कारणले अब पालिकाले हिजो मात्रै गाउँ पालिकाको कार्य समितिले जुन निर्णय गरेको छ, यो चाहिँ हामी निजी विद्यालय सञ्चालकहरूको अथवा को तर्फबाट एकदमै स्वागतयोग्य छ। र यद्यपि राप्ती गाउँपालिकाले विद्यालय स्तरलाई निजी र सरकारी भनेर त्यस्तो विभेद गरेको मैले खासै पाउँदैन, किनभने हरेक हाम्रो प्रधानाध्यापकहरूको छलफल भेलाबाटै चाहिँ यो खालको चाहिँ निर्णय आएको हो। अस्ति हाम्रो चाहिँ 2 गते नै पालिकाले यो राप्ती गाउँपालिकाभित्र रहेका सबै सामुदायिक तथा संस्थागत विद्यालयका प्रहरको भेलाबाट यो विद्यालय विद्यार्थीहरूको भर्नाक्रम अनि पाठ्यपुस्तकहरू सरकारतिर पनि वितरण गर्ने, प्राइभेटतिर पनि अब विद्यार्थीहरूले आफ्नो शैक्षिक सत्र 2083 को लागि आवश्यक तयारी गर्ने चाहिँ यो ढिलो भयो भन्ने खालको हाम्रो गुनासो सबैको भावनाले यो पालिकाले जो निर्णय गरेको छ यसलाई हामीले सराहनीय मानेका छौँ र यसै अनुसार हामी अगाडि बढ्छौँ।
हामीसित छलफल र जिज्ञासाका विषयवस्तु थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा एक लाइनमा हामी मार्फत हाम्रो दर्शक र आम शिक्षा क्षेत्रमा रहेका विद्यार्थी अभिभावकलाई केही भन्नु छ यहाँको?
हजुर, मैले तपाईँ मार्फत सिधा पत्र मार्फत म मेरा समक्ष अभिभावक, शुभचिन्तक, विद्यार्थी, बुद्धिजीवी, पत्रकार सबै मार्फत यो नयाँ वर्ष 2083 को सबैलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीलाई यो विद्यालयको बारेमा र समग्र शिक्षाको क्षेत्रमा विद्यालयले गरेका प्रगतिको बारेमा जसरी एउटा छोटो समयमा तपाईँको माध्यमबाट एउटा आफ्ना विचारहरू राख्ने जुन शुभ अवसर दिनुभयो, यसमा तपाईँप्रति विशेष आभार व्यक्त गर्दै हाम्रा यस्ता छलफल, यस्ता चाहिँ सम्मेलन भनौँ सवालहरूले पक्कै पनि अभिभावकहरू र विद्यालयसँगको सम्बन्ध सुदृढ हुनेछ र तपाईँहरूले यसलाई एउटा राम्रो पक्षको रूपमा अगाडि बढाइदिनुहुनेछ भन्ने आशा गर्दै
समय र संवादका लागि धन्यवाद। आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र टेकेन्द्र ओलीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।